हेलो फ्रेन्ड्स, म प्रशिक्षक विवेक गिरी आज तपाईहरुको साथमा उपस्थित भइसकेको छु नेपालमा रहेका 10वटा सीमसार क्षेत्रको बारेमा अध्ययन जानकारी गराउनको लागि। रामसार सूचीमा नेपालको 10वटा सीमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा 1987 रामसार सूचीमा सूचीकृत गरिएको थियो। आउनुस् यसको बारेमा हामी अलिकति कुराकानी गरौँ। कोशी सबभन्दा नम्बर 1 मा कोशी टप्पु वन्यजन्तु यो चाहिँ कुन जिल्लामा रहेको छ? सुनसरी जिल्लामा। र यो 1987 डिसेम्बर 12 मा चाहिँ रामसार सूचीमा के भयो चाहिँ यो चाहिँ सूचीकृत गरियो। त्यस्तै घोडा घोडी ताल यो कुन जिल्लामा रहेको छ भनेर कैलाली जिल्लामा रहेको छ। कैलाली जिल्लामा यो चाहिँ कहिले रामसार सूचीमा सूचीकृत भयो भनेर 2003 अगस्त 13 मा। यो सबै इन्डियन डेट हो। त्यस्तै जगदीशपुरी ताल यो कुन जिल्लामा रहेको छ? कपिलवस्तु जिल्लामा रहेको छ। यो चाहिँ 2003 अगस्त 13 मा यो पनि भएको थियो रामसार सूचीमा सूचीकृत। त्यस्तै 20 हजारी ताल यो कुन जिल्लामा अवस्थित छ भन्नाले चितवन जिल्लामा र यो पनि 2003 अगस्त 13 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको थियो। त्यस्तै गोसाईकुण्ड कुन जिल्लामा छ भनेको रसुवा। त्यस्तै यो पनि 2007 सेप्टेम्बर 23 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको थियो। रामसार सूचीमा सूचीकृत गरिएको थियो। त्यस्तै तपाईको गोके र त्यसको वरिपरिको क्षेत्र कुन जिल्लामा रहेको छ? सोलुखुम्बु जिल्लामा रहेको छ र यो चाहिँ 2007 सेप्टेम्बर 23 मा पनि रामसार सूचीमा सूचीकृत गरिएको थियो। त्यस्तै राराताल कुन जिल्लामा अवस्थित छ? मुगु जिल्लामा। यो पनि 2007 सेप्टेम्बर 23 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरियो। त्यस्तै सेफक्सुन्डो ताल भन्नाले डोल्पा जिल्लामा रहेको छ। यो चाहिँ 2007 सेप्टेम्बर 23 मा रामसार सूचीमा सूचीकृत गरियो। त्यस्तै 9 नम्बरमा रहेको छ माईपोखरी, इलाममा छ। त्यस्तै यो 2008 अक्टोबर 28 मा चाहिँ रामसार सूचीमा सूचीकृत गरियो। त्यस्तै कास्की जिल्लाको 9वटा ताल यो चाहिँ 2016 फेब्रुअरी 2 मा रामसार सूचीमा सूचीकृत गरियो। हेर्न सक्नुहुन्छ तपाईहरू रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सीमसार क्षेत्रहरू, रामसार सूचीमा सूचीकृत गरिएको नेपालका 10वटा सीमसार क्षेत्रहरू, नेपालमा 10वटा सीमसार क्षेत्रहरू चाहिँ रामसार सूचीमा सूचीकृत गरिएको छ र त्यो कुन जिल्लामा अवस्थित छ पनि जोडा मिलाउन नायब सुब्बामा सोधेको छ। यस्तो कोशी टप्पु वन्यजन्तु आरक्ष सुनसरी, घोडाघोडी ताल कैलाली, जगदीशपुरी ताल कपिलवस्तु, 20 हजारी ताल चितवन, गोसाईकुण्ड रसुवा, गोक्यो र त्यसको वरिपरिको क्षेत्र सोलुखुम्बु, राराताल मुगु, सेफक्सुन्डो ताल डोल्पा, माईपोखरी इलाम र कास्की जिल्लाको 9वटा ताल कास्की जिल्लामा। र यो कुन डेटमा कुन मितिमा चाहिँ रामसार सूचीमा सूचीकृत गरियो भनेर यहाँ अवस्थित छ। त्यस्तै अब हामी कुराकानी गर्छौँ। नेपालमा घस्रने जीवहरूको संख्या चाहिँ 3वटा छ। नेपालमा घस्रने जीवहरू 3वटा छ। एक नम्बरमा अजिङ्गर, घडियाल र सुनगोहरी भन्नाले अजिङ्गर, घडियाल र सुनगोहरो भनेर छ। भन्नाले क्वेसन सोधिसकेको छ, कतिचोटि यो क्वेसन सोधिसकेको छ, यो क्वेसन कतिचोटि सोधिसकेको छ। नेपालमा घस्रने जीवहरू संरक्षित घस्रने जीवहरू कतिवटा छ भने 3वटा, अजिङ्गर, घडियाल अनि सुनगोहरो। त्यस्तै नेपालमा संरक्षित 9वटा पन्छीहरू रहेका छन्। नेपालमा संरक्षित कतिवटा पन्छीहरू रहेका छन्? 9वटा पन्छीहरू संरक्षित रहेका छन्। भन्नाले एक नम्बरमा कालो सारस, सेतो सारस, सारस, चिर, डाँफे, मुनाल, खरमयूर भन्नाले धेरै कुरा यसमा रहेको छ। हेर्नुस् त, नेपालमा 9वटा संरक्षित पन्छीहरू छन्। सारसमा कालो सारस, सेतो सारस, त्यस्तै सारस, चिर, डाँफे, मुनाल र खरमयूर भन्नाले नेपालमा कतिवटा संरक्षित पन्छीहरू छ भने 9वटा। क्वेसन्स यस्तो पनि सोध्न सक्छ, नेपालमा हाल कतिवटा संरक्षित चराहरू छन् भने 9वटा। त्यस्तै दिदिन्छ दिएको चराहरूमध्ये कुन चरा नेपालमा संरक्षित रहेका छन्? र यो कालो सारस, सेतो सारस, सारस, चिर, डाँफे, मुनाल, खरमयूर मध्ये कुनै एउटा दिएको हुन्छ र बाँकी त्यसमा दिएको हुँदैन। यो कुरालाई पनि एकचोटि तपाईहरुलाई राम्रोसँग हेर्नुपर्छ। त्यस्तै अर्को आउनु संरक्षित स्तनधारीहरू। नेपालमा संरक्षित स्तनधारीहरूको संख्या 27वटा छ। कहीँ कहीँ बुकमा 26वटा पनि लेखेको छ, कुनै कुनै बुकमा 26वटा पनि लेखेको छ, तर वास्तविकमा यसको संख्या चाहिँ कतिवटा छ? 27वटा छ। क्वेसन सोध्न सक्छ खरिदारमा, नेपालमा संरक्षित स्तनधारीको संख्या कति छ भनेर 27वटा। आउनुस् कुन कुन हो? असामी बाँदर, सालक, सालक भनेको चाइनिज, सालकमा दुईटा छ, सालक चाइनिज छ र सालक इन्डियन छ, खैरो बाँसो छ, त्यस्तै खैरो भालु छ, रातो पाण्डा छ, त्यस्तै अर्ना, त्यस्तै पाठे, सिल्लु, घसर्ने हुडारा, बाघ, चरीबाघ, लिकस, हिउँ चितुवा, ध्वासे चितुवा, गैंडा, कस्तुरी मृग, बाह्रसिंगे, गौरी गाई, याक, त्यस्तै अर्ना, त्यस चौका, कृष्णसागर, चिरु, नापन, हिस्पिन्डर ख्वारायो, त्यसपछि पुड्के, बँदेल। यस्तो भनेको संरक्षित स्तनधारी प्राणीहरू नेपालमा कतिवटा रहेको छ? 27वटा। घस्रने जीवहरू कतिवटा रहेको छ? संरक्षित घस्रने जीवहरू कतिवटा रहेको छ? 3वटा, अजिङ्गर, घडियाल, सुनगोरो र पन्छी चाहिँ कतिवटा रहेको छ? 9वटा रहेको छ। र यो चाहिँ संरक्षित क्षेत्रहरू रहेको छ। यसबाट लोकसेवा आयोगले लिने विभिन्न विभिन्न इक्जाममा यसमा नायब सुब्बा, खरिदार, नेपाल प्रहरी, ब्याङ्किङमा यसबाट निरन्तर रूपमा क्वेसन्सहरू सोधिरहेको छ। र म तपाईकै विवेक गिरी यहाँ विभिन्न किसिमका जीके आइक्यूहरू बनाएर म आफ्नो युट्युबमा अपलोड गरिरहेको हुन्छु, किनभने पैसा चाहिँ बाध्य हुँदैन भन्नाले हरेक स्टुडेन्ट्समा त्यस्तो जोस जुनुन हुनु पर्यो, नाम निकाल्न खालको जोस जुनुन हुनु पर्यो र सबैलाई अधिकार छ निजामती कर्मचारीमा जानको लागि। त्यही भ्यूले, त्यही सोचले म अस्ति नै भनेको थियो कि म एउटा युट्युबर होइन, म यो भ्यूले आएको हुन्छु युट्युबमा कि मेरो पढाइबाट केही स्टुडेन्ट्सहरू नाम निकालिसकेको छ र केही स्टुडेन्ट्सहरू यसमा निरन्तर रूपमा ध्यान दिइरहेको छ र यो भिडियो भनेको सम्पूर्ण स्टुडेन्ट्सहरूमा जाओस् र पैसाको बिना जुन स्टुडेन्ट्स चाहिँ घरमा बसिरहेको छ, त्यो लोकसेवा आयोगको तयारी गरिरहेको छ, त्यो सबै स्टुडेन्ट्सको लागि प्रभावकारी होस् र अरू पनि नेपाल अधिराज्यभरिका सम्पूर्ण स्टुडेन्ट्सहरू यो भिडियोलाई हेरोस्, लाइक, कमेन्ट र सेयर गरोस्, किनभने यसबाट विभिन्न किसिमका विद्यार्थीहरूलाई फाइदा हुनेछ। आज हामी कुराकानी गर्यौँ रामसार सूचीमा सूचीकृत नेपालका 10वटा सीमसार क्षेत्रहरू, त्यसपछि 27वटा नेपालमा 27वटा संरक्षित स्तनधारीहरू, 3वटा घसर्ने जीवहरू, त्यस्तै 9वटा पन्छीहरूको बारेमा चर्चा परिचर्चा गर्यौँ। अनि एकजनाले सोध्नुभएको थियो कि सर कसरी पढ्ने? मैले अस्ति नै भने कुनै पनि पढाइ पढ्दाखेरि रुटिन बनाएर नपढ्नु होला, किनभने रुटिन भनेको नराम्रो कामको लागि हुन्छ, राम्रो कामको लागि रुटिन कहिले पनि हुँदैन। भन्नाले पढाइ भनेको एउटा राम्रो काम हो, यसको लागि कहिले पनि रुटिन बनाउनु हुँदैन। र अस्ति नै मैले भने विश्वमा, यो दुनियाँमा सबैजनाले धोका दिन सक्छ, यहाँसम्म कि आमा, बुवा, भाइ सबैजनाले धोका दिन सक्छ, सरस्वती कहिले पनि धोका दिँदैन, सरस्वती कहिले पनि धोका दिँदैन। जसकारण हामीलाई पढ्नु छ, एनी how पढ्नु छ, एनी how नाउँ निकाल्नु छ। हुनसक्छ आज नाम आउँदैन, भोलि नाम आउँदैन, तर पर्सि फिक्स छ नाम तपाईँको आउँछ। निरन्तरता गर्नुहोस्, रेगुलारिटी गर्नुहोस्। अब एक साल तयारी गर्नुहुन्छ, फेरि घरमा 2 साल बस्नुहुन्छ, एउटा जोस जुनुन लिएर आउनुहोस् र पढाइमा 3वटा चिज, खाना, पानी र मोबाइल, यो तिनटालाई वञ्चित गर्नुहोस्, पक्कै पनि तपाईँको नाम आउँछ। पक्कै पनि तपाईँले यो भिडियो राम्रो लागेको होला। यतिकै भन्दै म प्रशिक्षक विवेक गिरी अब तपाईँहरूसँग बिदा लिन्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला अनि सेयर गरिदिनु होला, किनभने यति गर्मीमा भिडियो बनाउनु भनेको कस्तो हो तपाईँहरूलाई थाहै भइसकेको होला। यतिकै भन्दै म तपाईँसँग बिदा लिन्छु। हवस् त, नमस्कार।